जाडो भयो नि त।
कसलाई? ग्लोरियालाई? कस्तो बेहोरा रहेछ उसको त। होइन, फोन उठाउँदैन यो मान्छेले फेरि। खाएको छुइनँ मैले। माथि पनि गएँ, तल पनि गएँ हामी डल्लै।
सानो छ है।
हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So guys, आजको हाम्रो आउटफिट भयो। तिमीलाई त अम्बो।
जाडो भयो नि त।
सो गाइज, अब चाहिँ हामी जाँदैछौँ सिलगढी। This is our first time कि हामी यति स्कुटीमा यति लङ ट्राभल गर्न आँटेको नि हो। सो लङ ट्राभल गर्न लागेको। अन्त यहाँ बुढाले चाहिँ स्कुटी, हाम्रो चाहिँ स्कुटी राख्ने जग्गा अहिलेसम्म फिक्स भएको छैन नि त। सो हामीले चाहिँ यहाँ राखिरहेको छ। अन्त हिजो चाहिँ यसको पनि लुगा आउँदैछ गाइज, होइन? यसको पनि हामीले लुगा अर्डर गरिदिइरहेको छौँ। अन्त अब चाहिँ हामी जान लागेको। कान पनि बनाइदिएछ, कसले बनाइदिएको कान छोप्ने? आप्पाले होला। ल गाइज, अब चाहिँ हामी निस्किन लागेको। हामी चाहिँ यहाँ अलमोस्ट कहाँ भन्नुहोस् त, ओदलाबारी आइसक्यो। अनि यहाँ पानी पऱ्यो। अब चाहिँ हामी जाँदैनौँ होला सिलगढी। यस्तो भयो हालत। दाजु, कहिले खोल्नुभयो साइकल दोकान?
है,
एक महिना भयो। हामी चाहिँ यहाँ धन्न यहाँ यस्तो रहेछ कि अन्त यहाँ बसेको आमा टाउको दुख्यो। के र चटपटै नभए पानीपुरी खानु मन पऱ्यो, टाउको दुखेर के भएको?
गोरु पक्न
कसलाई? ग्लोरियालाई? को घरमा? उसको त्यत्रो कपाल पनि लत्ता पर्नु अरे गाइस। हामी चाहिँ जहिले पनि आउँदा होइन गाइस, जहिले पनि, this not a first time है नि। जहिले पनि आउँदाखेरि ट्राफिक ए मतलब रेलवे गेट लागिरहेको हुन्छ। अहिले पनि रेलवे गेट लागिरहेको छ। हामीले सिलगढीबाट कति धेरै सपिङ गरेर
बल्ल पाइन्छ, सजना त यहाँ पाइन्छ।
ए, टिप्नु न।
जङ्गलै रहेछ।
होइन, यहाँ कसले टिप्दैछ, हामी यहाँ अहिले चाहिँ हामी यहाँ फर्किसक्यो होइन। यो चाल्साको गेट, रेलवे गेट जहिले पनि हमेसा। यो टाइमिङ कति भयो? औ, टाइम कति भयो? 11:39। जहिले पनि यो टाइममा चाहिँ गाइस ट्राफिक लाग्दो रहेछ है। हेर्नुहोस् न, रुख ढलेर है, हामीले चाहिँ आधा भिडियो बनाएर फेसबुकमा अपलोड गरेको छौँ। हजुरले यहाँ मान्छेलाई चाहिँ दाउरा पुरा भएछ। अनि यसरी चाहिँ गाइस हाम्रो घरमा कसरी लाइट आउँछ भन्नु, रुखहरू यतातिर चाहिँ पुरा हावाहुन्डरी आएछ, गाछहरू पुरा झरिरहेको छ होइन। अन्त लाइन आउँछ पुरा, आउँदैन। धन्न उसको पावर ब्याङ्कमा चार्ज हालेको छ, त्यति भएर चाहिँ हामीले चार्ज हालेको। यस्तो अल्छी लागेको नि, राति चाहिँ हामी गेम खेलेको होला। अन्त खेलेन हजुरले? म हारेँ गाइस दुईचोटि।
लाइट दामी लाग्दो रहेछ यो बाइकको।
यहाँ चाहिँ हामीले चाहिँ यो लिँदैछ होइन, मलाई चाहिँ यो राम्रो लाग्यो, मेरो बुढालाई पनि यही मन पर्यो अरे। सो हामी चाहिँ यहाँबाट लिँदैछ। हामी चाहिँ हिजो दोकान आएको थियो नि त यहाँ। अन्त चाहिँ के भयो भन्दाखेरि चाहिँ भर्खर ग्लोरियाले कल गरेको थियो नि त, कहाँ पुग्यो भनेको कि मेटली भनेको कि, कस्तो बेहोरा रहेछ उसको त नभनेको।
उनीहरू आउँदैछ अरे।
उनीहरू पनि आउँदैछ अरे। उ यहाँ कता मोमो मिठो पाउँछ अरे कि, त्यसमा म आज मोमो खाने वेदर भइराखेको छ नि त। हो कि होइन भन्नुहोस्?
कहाँनिर त्यो भन्छ?
कुन त टर्निङको त्यहाँ भन्यो उनीहरू।
तल त्यहाँ माथि पात्रीकोठी छ नि।
ए, उहाँ चाल्सा भनेको होला हो।
यता होइन, मेटलीको माथि भन्दै थियो।
उकालो उकालो माथि। सिन्क्लेस छ नि, सिन्क्लेस।
त्यता हो कि यता मेटली माथि भन्दैछ?
अँ, मेटलीको माथि अरे हौ।
ए, मेटलीदेखि माथि?
हजुर।
कता गएको?
कहाँ चाहिँ हो फेरि?
कुन?
रकी आइल्यान्डतिर त होइन?
होइन, फोन उठाउँदैन यो मान्छेले फेरि हो। लु जाउँ। चाबी। ल गाइज, अब चाहिँ बुढा चाहिँ बाइकमा मेरो भिडियो बनाइदिनुहुन्छ आज चाहिँ। रकी आइल्यान्डमा आइपुग्यौँ हामी होइन। मोमो खोज्दा खोज्दा पानी पर्न आँटिसक्यो।
कस्तो भोक लागिरहेको माथि।
त्यही त नि।
मोमो नपाउँदा दिमाग खराब भयो मेरो।
गाइज, हामीले चाहिँ हरेक दोकानमा सोधेको है, एउटा पनि दोकानमा छ भनेन हौ। के हामीलाई नदिएको हो साथी?
नदिएको होला जस्तो लाग्दैछ।
मोमोको भाडाहरू छ नि फेरि।
ऊ हेर्नु।
गाइस, झारिदिँदैछ। ओ, यही हो, अहिले पाएन भने लास्ट अप्सन हाम्रो।
ऊ हेर्नु।
पाएन भने, त्यही त, पाएन भने लास्ट अप्सन यही हो ल।
उपरबाट हेरिरहेको छु, हेर न दुईजनाले।
केही त छैन रहेछ गाइस, उनीहरू चाहिँ पर हुनुहुन्छ नि त बुढाहरू।
भोकले मार्नु बिहान पनि भएको।
त्यही त भनेको। गाइस, हामी चाहिँ यहाँ मोमो खाँदैछौँ होइन, यहाँ सरहरू चाहिँ यहाँ हुनुहुन्छ।
बाटोमा पुरा बसिरहेको छ मान्छेहरू।
किन खाएन उसले त्यो उयसमा गएर टामडिमबाट फोटो खिचेर आउँदा खाएको होइन?
अब त्यहाँको होइन, त्यो अर्को दोकानको भनेको, भाइरल दोकानको भनेको, उनीहरूले भनेको त्यहाँ खाएको छुइनँ मैले।
भाइरल भइहाल्यो फेरि।
भाइरल सुन्तला भाइ।
मोमो।
मोमो।
यो चाहिँ फुलहरू यस्तो दामी छ कि मलाई चाहिँ फुल, आम फुल लभर नि त, प्लान्ट्स लभर। एक्स खाँदैछु होइन, यहाँ अझै
तपाईँहरू खेलेको छैन?
म त क्रिकेट चाहिँ म जिन्दगीमा खेलेको छु अहिलेसम्म।
मोमो अर्डर गरेको। घिसिङलाई त हामीलाई देखेर अगाइसक्यो अरे।
खेलेको पनि मनै पर्दैन क्रिकेट खेल्न।
ल आफ्नो कुरा चालु
सरम पार्ने हो कि?
मार खाइहाल्यो।
सरम पार्ने हो कि बा भोलि
भयो। लाग्यो नि के?
त्यही त गाइज, हामी चाहिँ चप लिन आएको भनेर I love Samsing घुम्दिएको नि ऊ र म चाहिँ। अन्त यहाँको वेदर हेर्नु न गाइज, अस्ति चाहिँ हामीले उताबाट भिडियो बनाएको है, उताबाट चाहिँ ग्लोरियाहरूको गाउँ हो नि त। अनि आज चाहिँ हाम्रो गाउँबाट ग्लोरियाको गाउँलाई देखाइदिँदैछ, फिल गर्दैछ उसले। यहाँ तल चाहिँ बाइक गाइज बाटो यस्तो छ कि म सक्दिनँ, डर लाग्छ कि म सक्नु सक्छु होला बिस्तारै कुदायो भने कि, तर यस्तो छ त्यही भएर म जाँदिनँ तल।
होला। उयो डेन्जर छ यहाँ, कति एक्सिडेन्ट भएको।
अस्ति पनि बुढाहरूले जाउँ भन्दै थियो, नो I can't, म जानु सक्दिनँ तल चाहिँ हो।
हामी पनि गएको नि गोडो हात्ती हात्ती गएको।
अन्त गाइस यहाँ चाहिँ त्यही त क्राउड छ होइन, यहाँ यस्तो धेरै छ। हामीले चाहिँ स्कुटी त्यहाँ पार्किङ गरिराखेको छौँ। चटपटे खाने हौ। आज चाहिँ हाम्रो घरमा नयाँ कुक आउनुभएको छ।
यति भ्याउँछ this much.
अलिक गर न, चारजनालाई पुग्दैन होला यतिले। यता हेर्देऊ न कुक।
हेलो, म चाहिँ कुकमा पिएचडी गरेको।
अन्त अरू केही भनिदेऊ न।
अनि
हाम्रो घरको सिस्टम चाहिँ गाइस के हो भन्दाखेरि जो आयो यसरी कुक गरेर हामीलाई खिलाउनु पर्ने।
अरू घरमा चाहिँ यस्तो नगर्नु नि फेरि।
आयो, हाम्रो घरमा चाहिँ यस्तो सिस्टम हुन्छ नि त गाइस होइन।
भएन त्यति।
यी चाचुले हेर्नु कति छिटो सक्यो पनि सक्यो सुन्दर फ्राई गरेर।
यो चामल पनि धो अब ठिकै।
ल यत्तिकै भन्नुपर्छ है गाइस, चामल पनि धोइहाल्नु त सकिदिइहाल्छ अरे हो। अनि उसले आफै केलाई मैले चाहिँ भाँडाहरू धोएँ किनकि हाम्रोमा चाहिँ कति धेरै भाँडाहरू थियो नि त, अलिकति मैला भएको थियो। सो त्यसले गर्दा मैले चाहिँ त्यो गरेँ। अब अरू पनि गर्नुपर्ने हुन्छ।
त्यति मात्रै गर्नु पऱ्यो नि त होइन।
त्यही त माथि पनि गएँ तल पनि गएँ, हामी डल्लै घुमिकन आएको।
त्यहाँ तैँले भात खाँदिनँ भन्दै थियो, भोक लाग्यो।
यति घुमेको त भोक पो लाग्दो रहेछ हौ। म त अगाएको जस्तै फिल भयो। दादाले करेला खानुहुन्छ भने हालिदिनु न हौ।
करेला छ हौ।
सो गाइस यहाँ चाहिँ सरहरू भर्खर आइपुग्नु भएको नि त घुमेर, हामीले चाहिँ खाइसकेको थियो।
दाल पनि मिठो बनाएको थियो नि अङ्कलले बनाउनु भएको छ दिनमा।
दाल चाहिँ मिठो थियो अरे गाइस, तर मैले पनि टेस्ट गरिनँ। दिउँसोको दाल थियो नि त, हामीले चाहिँ बनाएन नि त बेलुका। अनि मेरो बुढा चाहिँ दाल खोज्दैछ हेर्नु न।
दाल भन्दा म त गुन्द्रुकको छ।
ओ अब भोलि बनाइदिन्छु।
चट्टै हुन्छ है।
मासुमा त गुन्द्रुकको झोल होइन।
म पनि त्यस्तै मनपर्छ।
त्यसलाई
अन्त सक्छ।
ए
ए हेर्छु नि त कति सर्दो रहेछ।
अरे यो
ल राम्रोसँग जानु हो दुईजना।
मेरो चाहिँ हेर्नु पर्छ, मम्मी जाडो भइरहेको छ।
ओ हेलमेट लगाएर जाऊ हौ, उसलाई टाउको दुखिरहेछ भन्दै थियो। पुगेर कल गर्नु ल।
ल फोन चार्ज
सो गाइस हाम्रोमा चाहिँ यहाँ तिनवटा फ्लावर छ, यहाँ हेर्न सक्नुहुन्छ।
छैन।
बुढा मैले हजुरलाई गिफ्ट ल्याइदिइरहेको छु, अब अनबक्सिङ गर्नु सक्यो।
पख न लाइफमा
लु राम्रोसँग जानुहोस्।
Okay bye bye. नानीलाई भए त बस्दा हुन्थ्यो नि, नानी अरूभन्दा पनि 3 दिन मसँग सुतेको छैन त। अघि कहिले आउने आमा?
अङ्कल यता त्यही ल्याएको ढुक्कै हुनु।
त्यही त अब चाहिँ कपाल कल्स गर्नु पऱ्यो भने चाहिँ लाइनै गयो एकैछिन आइकन।
टपी हेर्नु है।
सो गाइस तल उयो क्रिकेट अरे हौ दादाहरूको यहीँ ग्राउन्डमा।
कहाँ गएको?
ल गाइस अब चाहिँ हामी निस्केको होइन, क्रिकेट छ अरे क्रिकेट। कहाँ गयो फेरि? बेचमा पतिदेव। हाम्रो स्कुटी चाहिँ यहाँ राखिरहेको छ। हिजो चाहिँ हामीले त्यो किनेर लगाएको नि त स्कुटीमा। सो त्यही भएर अनि हाम्रो कलेक्सन चाहिँ यति छ गाइस। मलाई चाहिँ लुगाले गरम भएको जस्तै लाग्दैछ, I think so. म लुगा चेन्ज गरौँ के भनेर पनि सोच्दैछु, कपाल कर्ल्स गर्नु पर्ने भनेको लाइनै गएछ होइन। त्यो रेनकोट चाहिँ किन बोक्नु? रेनकोट कहाँ गएको?
को भन्छ त्यहाँ?
साँच्चै गएको? तिमीहरूको सामसिङ। नमस्ते दा।
दबीलाई ल्याउनु पर्छ नि।
तपाईँको पुरै याद आएछ उसलाई। आउनु।
आउनु नि।
अँ के अरे फेरि भनिदेऊ त हौ। ग्रेसी ए ग्लोरिया। साइलुङलाई खोज्दै थियो अरे। साइलुङलाई खोज्दै थियो हौ।
भन्दै थियो त छ्यामाले, तिमीहरू छ्यामा आएको थियो नि, साइलुङ त माथि पुरा उयो गरिरहेछ भन्दै थियो। साइलुङ दादा थियो घरमा?
साइलुङलाई त देखेन, त्यही थियो त हाम्रै रुममा, छेमाको रुममा।
देखिनौ?
ए देखेन रहेछ।
लाट्यो।
रुममा त हाम्रो घरमा गएर त डल्लै घुमेको नि हो। ऊ खाना खाँदै थियो।
मलाई यस्तो गर्दै आयो कि आमा हिजो मलाई सोधेको कहाँ आएको थियो, कहाँ आएको थियो भन्दै थियो, मैले यहीँ आएको थियो भन्दै थिएँ।
मलाई पनि भन्दा छेमा मेरो आमाहरू हिजो कहाँ गएको थियो, यहीँ आएको थियो त, नानीलाई कस्तो ल्याएन रहेछ हौ आमा र आप्पालाई भन्दै थिएँ मैले। त्यहाँदेखि चाहिँ तिमी भएको पनि गएको नानी। यो चाहिँ यहाँ क्राउन आइरहेको छ यहाँ। गाइज हामी चाहिँ कहाँदेखि कहाँ आइपुगेछ यहाँ हेर्नुहोस् त। This is my YouTube. यहाँ बहिनी पनि छ, बहिनी भन्नु भन्दा तिम्रो बहिनी भनेपछि मेरो पनि बहिनी पर्छ नि त। सो यो चाहिँ चुल्हामा पाक्दैछ होइन गाइज, चुल्हा चाहिँ मेरो फेभरेट हो नि त। सो त्यही भएर चुल्हा देखाइदिएको मैले।
अचार नि
दामी नि मिठो नि मोमो। ल त ऊ खाऊ न। ल तिमीलाई त पुरा मिस गरिरहेको थियो त डब्बे भाइले। यो चाहिँ अब ट्राई गर्नु लागेको
फाइनली मेरो भातमा परेको सुँगुर चाहिँ यस्तो थियो।
है।
अब आउँदैन त हौ। भयो,
ल
सानो छ है,
सानो ओ लु लुगा बिगार्ने रहेछ उसले। औ खै कान एउटा।
यता पनि छ नि त, दादाले झ्याप पाऱ्यो नि।
ए
हो,
त्यही त, मैले त आँखा मिस, ए मैले त आँखा नदेखेको जस्तो लाग्यो, एउटा कान छैन।
कति छ होला? 8 केजी जस्तो छ यो।
ल गाइस यहाँ चाहिँ यस्तो भइराखेको छ हाम्रो घरमा चाहिँ। यहाँ चाहिँ सुँगुरको मासु पाक्दैछ।
मटन हो।
नुन लगाइदिउँ। यसलाई चुला भत्काउने रहेछ है डल्लै।
यसको लो
ऊ यता आइसक्यो।
ल मासु सबै घोप्टिन्छ होला है घिसिङ।
ए घोप्ट्याउँछ, बिस्तारै चला न,
ओ उसले सबै।
बिस्तारै चला। उताको नि गएछ, उ चलाएछ।
त्यो मुनि ढुङ्गा लगान त्यो हल्लेको इँटामा।
गाइस तपाईँहरू चाहिँ यस्तो काम नगर्नुहोस् जो मेरो बुढाले यहाँ गरिरहनु भएको छ। यस्तो खतरा।
मिल्यो तपाईँको?
यहाँ आशु छोराले चाहिँ पकाउनु हुँदैछ।
अहिले उयो भयो भने लाउनुपर्छ ल, कम्ती हुँदा बेसी हुँदैन फेरि।
यहाँ चाहिँ मासु यस्तो भइराखेको छ होइन,
लगाइदिनु अहिले नुन
हुन्छ होला।
लाउनु।